यसमा चाहिँ प्रधानमन्त्रीले बाटो सरल मार्गलाई बाटो विश्वास गर्नुभएको मैले सुने, ठिकै छ। त्यसैले पनि सजिलो हुन्छ भन्ने हामीलाई आपत्ति गर्ने कुरा चाहिँ छैन। सभामुख महोदय, एउटा कालखण्डमा अहिलेका प्रधानमन्त्री र म हामी सँगै जीवन पढेका हौँ। उहाँको यति महत्त्वपूर्ण धर्मका कडा हिसाब राखिएको थियो। केन्द्रीय कारागारमा सेन्ट्रल जेलमा भित्रको जेल के पर्दैन भने हाम्रो देशको देशभक्त हुनुहुन्छ, राम्रो कुरा हो। हमारे देशभक्त अरूलाई पनि भन्न कसरी पाउनु अधिकार छैन यसलाई।
बुझ्यो यार, हामी त के
देशभक्तिको कुरा राष्ट्रिय सुरक्षासँग जोडिएको हुन्छ, राष्ट्र महत्त्वको कुरा हो। राष्ट्रिय सरकार पनि एउटा हो। राष्ट्रिय सरकार सबै मान्छे भएन, विरोधी छैन, विरोध गरेर विचार विरोध गरेर ठमेल। हामीहरू मिले हाँसै मिलेपछि पनि विरोध गर्ने, विरोध गर्ने विचार दुःख भएको थियो। त्यस कारणले मन्त्रीका बिहान सबै मिलेपछि त्यस कारणले विपक्षी भनेकै
अविचलित हुने र जनताको सरकार अरू कसैप्रति होइन, जनप्रतिनिधि निकायप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरामा प्रश्न। मेरा लागि अविश्वासको प्रस्ताव सामान्य र स्वाभाविक। लोकलाई थाहा छ, दुनियाँलाई थाहा छ, यो कति स्वाभाविक हो, कति सामान्य। यसमा म गइरहन आवश्यक पनि फेरि देख्दिनँ। एउटा भनाइ छ, कपडा काट्नुभन्दा पहिले 10 पल्ट नाप्नुपर्छ ताकि कैँची चलाइसकेपछि कसिलो नहोस्। यो असाधारण योद्धा, उसलाई नियम विधि मिचेर धेरै आफूलाई बहादुर मान्ने, अचुर मान्ने योद्धाहरूले घेरेर एक्लो पारेर आक्रमण गरेका थिए। आज त्यस्तै त्यस्तै खालको प्रयासहरू देखिन्छ। यो त थियो द्वापर युगको कलिलो अभिमन्यु। आज न द्वापर युग छ, न आजको अभिमन्यु त्यति कलिलो छैन। अहिले पनि साथीहरूको भरपर्दोता छुटेको छैन। सहयोगी पार्टीहरूको सङ्ख्या अलिकति घटेको हो, कायम छ। राजनीतिमा यस्तो उतार चढाव चाहिँ भइ नै रहन्छ। त्रासमा नअच्किएका, अरू कुनै।